नमस्कार एवं स्वागत छ सबैजनालाई। मैले आज पनि लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगलाई सपोर्ट हुने किसिमको भिडियो लिएर आइसकेको छु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म विषयवस्तु ढिला नगरी प्रस्तुत गर्न चाहन्छु। अब नेपालमा आजको टपिक्समा रहेको छ नेपालमा हालसम्म भएका निर्वाचनहरू भन्छ होइन, कहिले कहिले भए भन्ने विषयमा चाहिँ तथ्य मितिगत रूपमा रहेको छ यस भिडियोहरू। हेरौँ अब 2015 सालको संसदीय निर्वाचन हेरौँ। सुरुमा पहिलो संसदीय निर्वाचन 2015 फागुन 7 गतेदेखि 2016 वैशाख 16 गतेसम्म भएको थियो। निर्वाचन हुँदा सुवर्ण शमशेर प्रधानमन्त्री रहेका थिए। नेपालको पहिलो उद्घाटन मिति, संसदको पहिलो उद्घाटन मिति 2016 साउन 1 गते 21 वर्ष उमेर पुगेकोले भोट हाल्न पाउने व्यवस्था रहेको थियो। त्यो बेलामा उम्मेदवारले 5000 भन्दा बढी खर्च गर्न नपाउने व्यवस्था थियो। 9 दलले भाग लिएकोमा नेपाली काङ्ग्रेसका सभापति बीपी कोइराला मात्र विजयी भनेर भन्छ। अन्य 8वटा दलका सभापतिको हार। 4 जना स्वतन्त्र व्यक्तिहरूले चुनाव जितेका थिए। निर्वाचनको लागि धरोटी 250 रुपियाँ रहेको थियो। अब हेरौँ 2016 जेठ 13मा बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री 19 सदस्यीय संसदीय मन्त्रीमण्डल गठन गरेका थिए। अब हेरौँ 2014 पुस 1मा राजा महेन्द्रले 2015 फागुन 7मा चुनाव गर्ने घोषणा गरेका। 2014 जेठ 2मा सुवर्ण शमशेरको अध्यक्षमा सरकार गठन भएको थियो त्यति बेला। त्यसै गरी राजनीतिक दल 1वटा र स्वतन्त्र दल 14वटा, 756 उम्मेद्वार मध्ये 7 जना महिला उम्मेद्वार। राष्ट्रिय दलको मान्यता प्राप्त गर्न कम्तीमा 22 सिटका लागि उम्मेदवारी आवश्यक। बढी मत प्राप्त गर्ने काशी प्रसाद श्रीवास्तव, कम मत प्राप्त गर्ने नरबहादुर प्रसाई। त्यो बेला सबभन्दा बढी मत ल्याउने काशी प्रसाद श्रीवास्तव र कम मत ल्याउने चाहिँ नरबहादुर प्रसाई रहेका थिए त्यो बेलामा भन्छ। अब हेरौँ संसदीय निर्वाचन 2048 कस्तो थियो त? प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलो आम निर्वाचन 2048 वैशाख 29मा भएको 205 सिटका लागि भएको निर्वाचनका लागि 44 दल दर्ता भएकोमा 20 दलले भाग लिएका र 8 दलले चाहिँ चुनाव जितेका थिए त्यो बेलामा र 5 दलले चाहिँ मान्यता पाएका थिए। राष्ट्रिय मान्यता पाउन 3% मत ल्याउनु पर्दथ्यो। 110 सिट जिती नेपाली काङ्ग्रेसले सरकार गठन गर्यो। उम्मेदवारले खर्च गर्न पाउने रकम 75,000 थियो भने 3,000 धरोटी राख्नुपर्ने व्यवस्था थियो। प्रत्येक पार्टीले कम्तीमा 5% महिला उम्मेदवार बनाउनु पर्ने व्यवस्था थियो। 6 जना महिला उम्मेदवार विजयी भएका थिए यो 2048 सालका संसदीय निर्वाचनमा। अब हेरौँ स्थानीय निकाय निर्वाचन 2049। निर्वाचन 49 जेठ 15 र 18मा गरी दुई पटक चरणमा भएको थियो स्थानीय निकायको निर्वाचन। अब त्यसपछि अर्को निर्वाचन आम मध्यावधि निर्वाचन भयो 51मा। 48को संसद विघटन 51मा गरेर आम निर्वाचन भएको थियो, मध्यावधि निर्वाचन। 2051 कार्तिक 29मा भएको थियो यो। 205 सिटको लागि भएको निर्वाचनको लागि 65 दल दर्ता भएकोमा 24 दलले निर्वाचनमा भाग लिए, 5 दलले चुनाव जितेकोमा 4 दलले मान्यता पाउन सफल भएका थिए। राष्ट्रिय मान्यता पाउन 3% मत ल्याउनु पर्दथ्यो भने 88 सिट ल्याई एमाले सरकार गठन गर्यो त्यो बेला। उम्मेदवारले खर्च गर्न पाउने अधिकतम रकम 1 लाख थियो भने 3,000 धरोटी राख्नु पर्दथ्यो। प्रत्येक पार्टीले कम्तीमा 5% महिला उम्मेदवार बनाउनु पर्दथ्यो भने 7 जना महिला उम्मेदवार चाहिँ यो मध्यावधि निर्वाचन 51मा विजयी भएका थिए। आम निर्वाचन 2056मा कोमा हेरौँ अब के भएको रहेछ। अब 2056 वैशाख 20 र जेठ 3 गरी दुई चरणमा सम्पन्न भएको थियो। 205 सिटका लागि भएको निर्वाचनका लागि 100 दल दर्ता भएकोमा 29 दलले चाहिँ भाग लिएका थिए भने 9 दलले चाहिँ चुनाव जितेका थिए र 5 दलले मान्यता पाउन सफल भएका थिए। राष्ट्रिय मान्यता पाउन 3% मत ल्याउनु पर्ने थियो। नेपाली काङ्ग्रेसले 111 सिट ल्याएको थियो।
5 जना महिला उम्मेदवार विजयी भएका थिए। काङ्ग्रेसको 111 सिट आएको रहेछ त्यो 206 सिटमध्ये। अब हेरौँ संविधान सभा निर्वाचन पहिलो। 2064 चैत्र 28मा पहिलो पटक संविधान सभाको निर्वाचन भएको थियो। निर्वाचन आयोगमा दल दर्ता 74 दलमध्ये 54 दलले निर्वाचनमा भाग लिएका थिए। पहिलो निर्वाचन हुने प्रणाली अनुसार 9 दल र समानुपातिक पद्धतिबाट थप 16 गरी जम्मा 25 दलको प्रतिनिधित्व रहनु साथै केही स्वतन्त्र प्रतिनिधित्व समेत रहेको थियो। दुई ठाउँमा जित्ने प्रचण्ड, शेरबहादुर, उपेन्द्र यादव, देव गुरुङ र विजय गच्छेतर गरी 5 जना हुन्। प्रत्येकमा 29 र समानुपातिक 145 गरी 174 महिला सांसद सभासद थिए। सो संसद 69 जेठमा विघटन भएको थियो। 64को निर्वाचन जेठमा 69मा विघटन भयो र आम निर्वाचन 2070 भयो। संविधान सभा निर्वाचन 2070 भयो। जुन हेरौँ 2070 मङ्सिर 4 को यस निर्वाचनमा आयोगबाट मान्यता प्राप्त 127 मध्ये 122 दलले भाग लिएका थिए। दुई दुई स्थानबाट निर्वाचन हुनेमा सुशील कोइराला, माधव नेपाल, शेरबहादुर देउवा र वामदेव गौतम हुन्। 177 महिला थिए यो बेलामा, जसमध्ये प्रत्यक्षमा 11 र समानुपातिकतर्फ 162 र मनोनितमा 4 जना हुन्। महिला सहभागिता कुल कायम सभासद सङ्ख्याको 29.5% हुन जान्छ 599 मध्ये। सांसदको लोगो बनाउने व्यक्ति टेकवीर मुखिया हुन्। सांसदको लोगो बनाइएको हजुर। यसरी यो 70 सालसम्मको निर्वाचनको यो भिडियो निर्वाचन यस भिडियोमा राखेँ। अन्य निर्वाचनहरू अर्को भिडियोमा ल्याउने नै छु भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।